नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। डिभिजन वन कार्यालय तनहुँको आयोजनामा आर्थिक वर्ष 2079-80 को प्रगति समीक्षा गोष्ठी गरियो। पालिकासँग समन्वय गरेर अगाडि बढ्नुपर्नेमा सरोकारवालाहरूको जोड। 210 औं भानु जयन्तीको अवसरमा नेपाली लेखक संघ तनहुँको आयोजनामा बालमन्दिर माविमा भानुभक्तिय रामायण वाचन कार्यक्रम सम्पन्न। बन्दीपुर गाउँपालिकाले करको दर बढी निर्धारण गरेको भन्दै पालिकाका उद्योगी व्यवसायी आन्दोलित। र म्याग्दे 5 घर भई हाल व्यास 5 पतेनीमा बसोबास गर्दै आएकी क्यान्सर रोगबाट पीडित 38 वर्षीय सम्झनालाई आफन्त र शुभचिन्तकहरूबाट सहयोग जुट्न थाल्यो। अब समाचार विस्तारमा। डिभिजन वन कार्यालय तनहुँको आयोजनामा चालु आर्थिक वर्ष 2079-80 को प्रगति समीक्षा गोष्ठी बिहिबार कार्यालयको सभाहलमा गरिएको छ। डिभिजन वन कार्यालय मातहतका 8 सब डिभिजन कार्यालय सहितका प्रमुखहरू सहित वार्षिक प्रगति समीक्षा गरिएको हो। प्रत्येक सब डिभिजन मातहतका प्रमुखले वार्षिक कार्यक्रमको प्रगति कार्यक्रममा प्रस्तुतिकरण गरेका थिए। डिभिजन वन कार्यालय तनहुँ अन्तर्गत 8वटा सब डिभिजन कार्यालय रहेका छन्। उक्त कार्यक्रममा सब डिभिजन वन कार्यालय देवघाट, सब डिभिजन वन कार्यालय बन्दीपुर, सब डिभिजन वन कार्यालय भानु, सब डिभिजन वन कार्यालय व्यास, सब डिभिजन वन कार्यालय म्याग्दे, सब डिभिजन वन कार्यालय शुक्ला गण्डकी, सब डिभिजन वन कार्यालय भीमाद, सब डिभिजन वन कार्यालय रिसिङका सब डिभिजन प्रमुखहरूले कार्यालयले गरेको कामको बारेमा जानकारी गराएका हुन्। प्रस्तुतिकरणको क्रममा प्रमुखहरूले मानव वन्यजन्तु द्वन्द्वको रोकथाम एवं मानव वन्यजन्तु द्वन्द्वको रोकथाममा गरिएका कार्यक्रम, डढेलो नियन्त्रण, वृक्षारोपण, पार्क निर्माण, पोखरी निर्माण, नर्सरीको बिरुवा वितरणको अवस्था, यसको संरक्षणको अवस्था लगायतका बारेमा डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्ले लगायत वन अधिकृतहरूलाई जानकारी गराएका थिए। कार्यक्रममा डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्लेले पछिल्लो समय कार्यालयको कार्यक्रमहरू कटौती हुँदै गएको बताए। सब डिभिजन वन कार्यालयहरूले पालिकाहरूसँग समन्वय गरेर कामलाई अगाडि बढाउनु पर्नेमा उनको जोड थियो। सामुदायिक वनहरूसँग रकम रहेको र उक्त रकम परिचालन गर्दा तोकिएको शीर्षकमा खर्च गर्नुपर्ने डिभिजन वन अधिकृत राजकुमार श्रेष्ठले बताए। 210 औं भानु जयन्तीको अवसरमा नेपाली लेखक संघ तनहुँको आयोजनामा बिहिबार बालमन्दिर माविमा भानुभक्तिय रामायण वाचन कार्यक्रम सम्पन्न भएको छ। विद्यार्थीहरूमा आदिकवि भानुभक्त आचार्यको रामायण वाचनलाई जीवन्तता दिनका लागि उक्त कार्यक्रमको आयोजना गरिएको हो। व्यासका अध्येता तथा साहित्यकार काशीनाथ न्यौपानेले उद्घाटन गरे। सो अवसरमा न्यौपानेले आदिकविले कविताको माध्यमबाट नेपालीलाई एकताको सूत्रमा बाँधेको उल्लेख गर्दै पृथ्वीनारायण शाहले देशको भौगोलिक एकता बाँधेको नेपाललाई भानुले भावनात्मक रूपमा जोडेको बताए। भानुभक्त नेपाली भाषा, साहित्य र जातिलाई जोड्ने कवि भएको उनको भनाइ थियो। नेपाली लेखक संघ तनहुँका अध्यक्ष शङ्करराज नहर्कीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली लेखक संघका सल्लाहकार डाक्टर लक्ष्मीकान्त चापागाई, निवर्तमान अध्यक्ष गौकुमारी न्यौपाने, सचिव अञ्जना तिमेल्सिना, सहसचिव दिवाकर घिमिरे, सदस्य महेन्द्र शर्मा, बालमन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र खनाल, साहित्यकारहरू शान्ता बास्तोला, प्रेम प्रकाश भट्टराई, लक्ष्मी पौडेल, नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य प्रदीप घिमिरे लगायतले यस्ता कार्यक्रम भानु जयन्तीमा मात्र नगरी अन्य समयमा पनि गरेर भानुलाई सम्झनु आवश्यक रहेको कुरामा जोड दिएका थिए। भानुभक्तको सम्मान र भानुभक्तले लेखेको रामायण श्लोक अनुसार वाचन गर्ने तरिका सिकाउनको उद्देश्यको साथ आयोजित उक्त रामायण वाचन कार्यक्रममा महर्षि वेदव्यास विद्याश्रमका बटुक विमल उपाध्याय न्यौपाने, बालमन्दिर माध्यमिक विद्यालयमा अध्ययनरत छात्राद्वय अमिषा घरती र रुस्मा रसाइली, सरस्वती ढौलिया र स्वाधीनता पौडेलले रामायण वाचन गरी कार्यक्रममा रौनकता प्रदान गरेका थिए। तनहुँको ब्यास नगरपालिकाले हालसम्म 822 जना अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गरेको छ। नगरपालिकाको महिला, बालबालिका, अपाङ्गता तथा ज्येष्ठ नागरिक उपशाखाले दिएको तथ्याङ्क अनुसार क वर्गका लागि रातो, ख वर्गका लागि निलो, ग वर्गका लागि पहेँलो कार्ड र घ वर्गको अपाङ्गता भएका व्यक्तिलाई सेतो परिचय पत्र प्रदान गरिएको छ। जसमा रातो कार्ड 135 जनालाई, निलो कार्ड 336 जनालाई, पहेँलो कार्ड 235 जनालाई र सेतो कार्ड 116 जनालाई वितरण गरिएको छ। सरकारबाट प्राप्त रकम नगरपालिकाले क र ख वर्गलाई मासिक क्रमशः रु 4000 र ख वर्गलाई रु 2000 का दरले उपलब्ध गराउँदै आएको छ। सरकारले रातो र निलो कार्ड प्राप्त व्यक्तिलाई मात्र प्रोत्साहन रकम दिने गरेको भए पनि ग वर्गलाई भने सुविधा प्रदान गरेको छैन। संघीय सरकारले रातो कार्ड भएका व्यक्तिलाई मासिक 4000 र निलो कार्ड भएकालाई 2128 रुपियाँ भत्ता प्रदान गर्दै आएको छ। नगरपालिकाको तर्फबाट प्रोत्साहन स्वरूप पहेँलो कार्ड भएका व्यक्तिलाई वार्षिक 4000 भत्ता दिँदै आएको उपप्रमुख इन्दिरा दरेले जानकारी दिइन्। उनले भनिन्, सरकारले रातो र निलो कार्ड प्राप्त व्यक्तिलाई मात्र प्रोत्साहन रकम दिने गरेको छ, तर ब्यास नगरपालिकाले पहेँलो कार्ड भएकालाई पनि रकम प्रदान गरेको छ। उनले अघि भनिन्, सामाजिक सुरक्षा भत्ता र पेन्सन पाउनेहरूलाई भने प्रोत्साहन रकम दिने गरिएको छैन। सेतो कार्ड पाएका अपाङ्गता भएका व्यक्तिको शारीरिक अवस्था सामान्य रहने हुँदा काम गरी खान सक्ने भएकाले भत्ता वितरण नगरिएको हो। तर सबै प्रकारका अपाङ्गता भएका व्यक्तिले राज्यले प्रदान गर्ने स्वास्थ्य, शिक्षा र रोजगारीमा छुटको व्यवस्था हुन्छ भने लोकसेवामा लड्न पाउने व्यवस्था गरिएको छ। बैंक, लघुवित्त तथा सहकारीहरूले आफ्ना ऋणी नागरिकहरूलाई गरेको अन्यायपूर्ण चरम आर्थिक शोषण र धरपकडको विरोध गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले गोर्खा नगरपालिका भित्रका सबै बैंक तथा वित्तीय संस्थाहरूलाई ध्यानाकर्षण पत्र बुझाएको छ। गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणा मगरलाई बुधबार उक्त अभियानका तर्फबाट ज्ञापन पत्र बुझाइयो। महाअभियानका गण्डकी प्रदेश इन्चार्ज तथा केन्द्रीय सचिवालय सदस्य यदुनाथ सिग्देलको नेतृत्वमा गोर्खा जिल्ला पीडितहरूको समेतको संलग्नतामा नगर प्रमुख समक्ष उक्त ज्ञापन पत्र बुझाइएको हो। नगर प्रमुख कृष्णबहादुर राणा मगरले पीडितका जायज मागलाई तत्काल सम्बोधन गर्दै अन्यायमा पर्न नदिने बताए। महाअभियानका इन्चार्ज तथा केन्द्रीय सचिवालय सदस्य यदुनाथ सिग्देलले बैंक तथा वित्तीय संस्थाहरूको ज्यादतीका कारण आत्महत्या गर्ने, विष सेवन गर्ने, झुन्डिने समेतका काम गरेको कारण ठूलो मारमा परेको बताउँदै बाध्य भएर संयुक्त रूपमा नगरपालिकाका प्रमुख मार्फत सम्पूर्ण बैंक तथा वित्तीय संस्था मार्फत ज्ञापन पत्र बुझाएको बताइएको छ।
र आज गण्डकी प्रदेशको गोर्खा जिल्लाको यो नगरपालिकाको परिसरमा हामी आएका छौँ। यहाँ दिदीबहिनीहरूले आत्महत्या गर्ने, विष खाने, डोरी लाएर पासोमा लाएर झुन्डिन्छु भन्ने जस्ता कार्यहरू हामीसित सूचना आएको हुनाले हामीले गोर्खाका जिल्लाका साथीहरूको समीपमा आएर हामीले यो ज्ञापन पत्र मेयर साहबलाई बुझायौँ। र हामीले के भन्यौँ भने मेयर साहब, विभिन्न नगरपालिकाहरूले हामीलाई एउटा सूचना जानकारी दिइसक्नु भएको छ कि लिलाम हुन लागेको जग्गा, घर जग्गा जसको छ त्यो लिलाम बन्द गर्नको लागि आफ्ना नागरिकलाई चाहिँ लिलाम बन्द गर भनेर ब्यास नगरपालिका, अरू नगरपालिका, अरू जिल्लाका पालिकाहरूले गरिरहेको हुनाले तपाईँले पनि त्यो सूचना जारी गर्न परेर ऋण खाएका ऋणीहरूलाई केही समय भरथेक गर्नको लागि यो लिलाम बन्द गर्नलाई सूचना आह्वान गरिदिनुहोस् भनेर हामी यो गोर्खा जिल्लाको मेयर साहबलाई भनेपछि उहाँ अत्यन्तै खुसी हुनुभयो। र हामी चाहन्छौँ के हो भने देशभरिका पालिकाहरूमा, देशभरिका जिल्लाहरूमा सिडिओ कार्यालयमा हामी ज्ञापन पत्र बुझाइसकेका छौँ भने अब पालिका पालिकामा पनि हामी ज्ञापन पत्र बुझाउने क्रममा आज यो गोर्खा जिल्लाको यो पालिकामा आएका हौँ। हामी चाहन्छौँ के हो भने सरकारले दशमलवमा वृद्धि गर्ने हो ब्याजदर, अङ्कमा वृद्धि गरेको छ। उदाहरणको लागि तपाईँ भन्छौँ, 8%मा लिएको ऋण, यो 8%मा लिएको ऋण 8.1 हुन्छ, 8.2 हुन्छ, 8.99 हुन्छ, तर 8.99 छोडेर 9 पनि हुन्न, 10 पनि हुन्न, 11 पनि हुन्न। यो राष्ट्र ब्याङ्कको नीति विपरीत यी ब्याङ्कका माफियाहरूले आतङ्क सिर्जना गरेको हुनाले हामी चाहन्छौँ ल्याप्चे लागेको ब्याज दरभन्दा बढी ब्याज दर नदिनको लागि, नतिर्नको लागि हामी देशवासीका सम्पूर्ण व्यवसायहरू पीडितहरूलाई हामीले अनुरोध गर्न चाहन्छौँ। यो सुझाव नेपाल सरकार, अर्थ मन्त्रालय र गृह मन्त्रालयलाई पनि मैले अनुरोध गर्दै गोर्खा जिल्लाको हाम्रो प्रचण्डजी यहाँबाट प्रधानमन्त्री भइसक्नु भएको छ। तत्काल 50 लाखभन्दा बढी महिला पीडितहरू र अरू उद्योगिक व्यवसायहरूको सम्बोधन गर्नको लागि मैले चाहिँ यस नगरपालिका मार्फत प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु र हामीले ध्यान आकर्षण पत्र पनि मेयर साहबलाई बुझाएका छौँ, सिडिओ कार्यालय पनि हामी बुझाएका छौँ।
रानीवन निवासी गौरा खत्रीले आफूलाई बैंक तथा वित्तीय संस्थाले ठूलो ज्यादती गरेको उल्लेख गर्दै आफूले सकेको ऋण र ब्याज तिर्दै गर्दा पनि आफूलाई कालो सूचीमा राखी अन्यायमा पारेको बताइन्।
थियो सर। म चाहिँ लघुवित्तहरू चाहिँ घरमा जानुहुन्थ्यो। लघुवित्तीय संस्थाहरूलाई पैसा घरमा 500 200 जति पनि उहाँहरूले टिपेर लानुभयो, दिनै पर्ने बाध्यता भयो सर। व्यवसायहरू धराशयी भयो, मेरो ट्र्याक्टरहरू थियो, इन्सुरेन्स फेल भएर चाहिँ धराशयी भयो। मान्छे मारेको हुनाले म धेरै पैसै पैसाले त्यो चाहिँ मिलाउन पर्ने बाध्यता भएर मेरो 2-4 पैसा जति भएको पनि लघुवित्तीयलाई दिन पर्ने बाध्यता भएर मेरो ठुलो ब्याङ्क बिग्रियो सर। र मेरो पूर्जा राखेको ठाउँमा वाणिज्य ब्याङ्कले सूचना टाँसिसक्नु भएको छ मेरो कालो सूची भनेर। मेरो चाहिँ ओडी लोन थियो सर, मैले सकेको चाहिँ तिरिराखेको छु, तर अहिले केही 2-4 महिना भयो भने तिर्न सकेको छैन। र उहाँहरूले अस्ति सार्वजनिक गर्नुभएछ, म थिइनँ पनि घरमा, मलाई थाहा थिएन। र मेरो चाहिँ पोल पोलमा टाँसेर मेरो सार्वजनिक भएर गाउँको साथीहरूले देखाएर मलाई थाहा भएको छ। र मलाई म्याद दिनुहोस्, अब मेरो व्यवसायहरू धराशयी भएको छ सर। म अब कमाउँछु, तिर्छु, छोरा पनि मेरो बाहिर गएको छ, बिरामी भए कोरोनाले अथवा के अरे पढेर अहिले ब्याचलर भ्याइसकेका छन्, कमाएर दिन्छन्। मलाई कमाउने मौका दिनुहोस् र मैले पनि कमाउँछु र छोराछोरीले पनि कमाउने मौका दिनुहोस्, म तिर्छु भन्दा पनि उहाँहरूले चाहिँ मेरो सार्वजनिक बेइज्जत गरिसक्नु भएको छ सर। पोल पोलमा टाँस्नु भएको छ। कालो सूची चाहिँ नगरपालिकासम्म चाहिँ आइपुगेर रहन्छ। यसो बुझ्दाखेरि यसलाई के कसो गरेर हुन्छ सर, भाकाहरू चाहिँ कसो हुन्छ के हुन्छ, यसलाई थमौतीको लागि चाहिँ म हिँडेको सर।
आरुघाट गाउँपालिका 10 निवासी शर्मिला परियार पनि आफूले साङ्ग्रिला बैंकबाट 3 लाख रुपियाँ ऋण लिएको ऋणको किस्ता र ब्याज पनि तिर्दै आए पनि कोरोना तथा आर्थिक मन्दीका कारण समस्यामा परेकोले बैंकले अहिले जसरी पनि सावा तथा ब्याज तिर्नुपर्ने भन्दै हरेक दिन थर्काउने गरेको बताइन्।
र मैले चाहिँ साङ्ग्रिला ब्याङ्कबाट 3 लाख निकालेको थिएँ। मैले व्यवसाय गरेको थिएँ, टेलरको लागि भनेर निकालेको हो। टेलर पनि छ र गरेको पनि हो, तर पनि त्यो टेलर हुँदा त मैले गरेको किस्ता तिरेको थिएँ। सरहरूलाई पनि थाहा, मैले आज तिर्नु छ भने मैले हिजो अस्ति नै बुझाउने थिएँ। अहिले मेरो व्यापार पनि छैन, केही पनि छैन र डिब्रोस ब्याङ्कतिर पनि छ, सबै ब्याङ्कमा छ, सहकारीमा पनि छ। मलाई अस्ति पनि पसलमा आएर भन्नुभयो कि त्यो बहिनीहरूले चाहिँ सायद केही नै भन्नु भएन, पछि जसरी नै आउनु भन्नुभयो। त्यो सरले चाहिँ मलाई त ब्याज जसरी नै चाहिन्छ, ब्याज त ल्याउनु भनेर थर्काएर जानुभयो। तर मेरो बुढो हुनुहुन्थेन पसलमा, म थिएँ, मलाई थर्काएर जानुभयो। साङ्ग्रिला ब्याङ्कले चाहिँ के भन्नुभयो भने म नाम पनि दिन चाहन्छु, मलाई चिठी ल्याएर म घरमा थिइनँ, म घ्याम्पेसा लाउने काम थियो आएँ, तर छिमेकीलाई ल्याएर चिठी बुझाउनु भयो, त तपाईँको कालो सूचीमा नाम हालिदिन्छु भनेर यहाँ त्यहाँदेखिको। तर छिमेकीले त बुझाउने होइन नि, किस्ता हामीले बुझाउने हो नि। मैले सकेको बेलामा बुझाउँछु सर, तपाईँले किन यो चिठी चाहिँ तपाईँले छिमेकीलाई ल्याइदिनु भयो भन्दाखेरि तपाईँहरू त घरमा हुँदैन त कसलाई बुझाउनु त, तपाईँको बिजेत नभए कसको हुन्छ त, तपाईँको त बिजेत त गर्ने हो, जसरी पनि बिजेत त हुन्छ, तपाईँले किस्ता नबुझाएपछि भनेर भन्नुभयो। मेरो टाइम 3 वर्ष छ, टाइम त दिनु नि त, म बुझाउँछु नि त, तपाईँको जति सक्छ मैले त्यति हालिराखेको छु त भनेर भन्दाखेरि टाइमको कुरा हुँदैन, तपाईँले टाइम कुरै दिन्छु भने लानु भएको हो कि किस्ता हाल्छु भने लानु भएको हो भन्नुभयो। मैले किस्तै हाल्छु भने ल्याएको हो, लिन पनि मैले दिन्न त भने छैन, कमाउने मौका दिनु, बुझाउँछु म, खाने अवस्था छैन मेरो घरमा, हेर्न आउनु, मेरो पसल हेर्न आउनु, तपाईँले हेर्न पनि सक्नुहुन्छ। म मरौँ त भन्दाखेरि तपाईँ मरे पनि तपाईँको छोरा नातिले तिर्न पर्छ। तपाईँको म भने म त सङ्घर्षमा गएको छु पनि भने त्यो तपाईँको सङ्घर्षले केही हुँदैन, तपाईँको सङ्घर्षले तिर्दिन भने लगेको हो, तपाईँको सङ्घर्षले केही हुनेवाला पनि छैन र हुँदा पनि हुँदैन। तपाईँ जहाँसुकै जानु जे गर्नु, तपाईँले चाहिँ तिर्नै पर्छ जसरी भनेर मलाई अत्याउनु भएको, यही हो मेरो भनाइ।
तनहुँको बन्दीपुर गाउँपालिकाले करको दर बढी निर्धारण गरेको भन्दै पालिकाका उद्योगी व्यवसायी आन्दोलित भएका छन्। गाउँ परिषदको पछिल्लो निर्णय अनुसार करको दर बढी भएकोमा व्यवसायीले पत्रकार सम्मेलन गरी विरोध गरेका हुन्। तनहुँ उद्योग वाणिज्य संघ डुम्रे बजार इकाइको नेतृत्वमा व्यवसायीहरू आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्।
करको दायरा कम नगरेमा कर नतिर्ने, गाउँपालिका तालाबन्दी गर्ने घोषणा व्यवसायीले बुधबार गरेका छन्। गाउँपालिकाले विभिन्न दस्तुर तथा करको दर छिमेकी पालिकामा भन्दा धेरै गुणा बढी रहेको गुनासो व्यवसायीले गरेका छन्। कतिपय कर अन्य पालिका भन्दा 20 गुणा बढी रहेकोले आन्दोलनको विकल्प नभएको व्यवसायीले बताएका छन्। पत्रकार सम्मेलनमा तनहुँ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष मानकाजी श्रेष्ठले पृथ्वी राजमार्ग विस्तारको क्रममा डुम्रे बजारका 90% घरहरू भत्किएकोले व्यापारीलाई कर घटाएर व्यवसायी बच्ने र बचाउनेमा ध्यान दिनुपर्नेमा कर बढाएर विस्थापित गर्न लागेको बताए।
हामीले मात्रै के मागेका छौँ भन्दाखेरिमा अहिले यो बजारमा विमलनगर, डुम्रे स्थानीय निकायको स्थानीय बजारहरूमा बडो अप्ठ्यारो अवस्था छ। कर भन्ने कुरो आम्दानी गरेरले कर तिर्ने हो, यो कुरो यहाँले बुझ्नुभएको छ। हामीले जमिन जग्गा बेचेर कर तिर्नुहोस् भनेर उहाँहरूले पनि भन्नुभएको परिस्थितिहरू छैन। त्यसकारण उहाँहरूले के बुझ्न जरुरी छ भन्दा जनता भयो भने राजनीति हुन्छ। त्यसकारण अहिलेको उद्योगी व्यवसायी साथीहरूको परिस्थिति यो अप्ठ्यारो अवस्थामा छ। त्यसकारण हामीले यसलाई चाहिँ विशेष गरेर कतिसम्म हामीले सहज गरेर सहजीकरण गर्न सकिन्छ। उहाँले विगतका वर्षहरूमा निर्णय गर्नुभयो, त्यो निर्णयलाई निर्णय गरिसकेको कुरोलाई हामीले त्यसलाई कायम गरेका छौँ भनेर त्यो भन्न पाउनुहुन्न उहाँहरूले।
तनहुँ उद्योग वाणिज्य संघका महासचिव सुबोध अधिकारीले व्यवसायीले कर सम्बन्धमा दिएको राय र सुझावको मनन नगरी गाउँपालिकाले कर बढाएको र बाध्य भएर आन्दोलनमा उत्रन परेको बताए। पत्रकार सम्मेलनमा इकाइका सभापति राजेश श्रेष्ठले आगामी आर्थिक वर्षका लागि लागू गरिएको करको नयाँ दर फिर्ता गर्न आग्रह गरे। करको दर बढाउने गाउँपालिकाको निर्णय जनताको हित विपरीत रहेको उनको भनाइ छ। छिमेकी पालिकाको भन्दा कतिपय कर 20 गुणा बढी कर भएकाले आन्दोलनमा होमिएको श्रेष्ठले जानकारी दिए। भानु नगरपालिकाले क वर्गको होटलको लागि 1000, ख वर्गको लागि 500 र ग वर्गको लागि 250 तोकिएकोमा बन्दीपुरमा क वर्गको 20,000, ख वर्गको 10,000 र ग वर्गको 5,000 तोकिएको बताए। ब्यास नगरपालिकाको सोही कर क्रमशः 3000, 2000 र 1000 मात्रै तोकेको उनले जानकारी दिए। व्यापारीको पीर मर्का नबुझी हरेक प्रकारका करमा नेपालकै सबैभन्दा बढी तोकेर कीर्तिमान कायम गर्न खोजिएको हाम्रो बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष परशुराम अधिकारीले बताए। कर नतिर्ने भन्दा पनि उद्योग व्यवसायीलाई सहज हुने गरी करको दायरा निर्धारण गर्नुपर्ने माग पत्रकार सम्मेलनमा गरिएको थियो। इकाइका पूर्व अध्यक्ष राजेन्द्र पिया, नेक मोहम्मद मिया लगायतले बन्दीपुर गाउँपालिकाको व्यवसायिक कर उच्च भएकाले डुम्रेका व्यापारीहरू छिमेकी पालिकामा स्थानान्तरण हुने क्रम बढेको र छिमेकी पालिकाले निर्धारण गरेको करलाई आधार मानी बन्दीपुर गाउँपालिकाले व्यापारीको माग सम्बोधन गर्ने कुरामा ध्यान दिनुपर्नेमा जोड दिएका थिए। नेपाल राहत शिक्षक जिल्ला कार्य समिति तनहुँको अध्यक्षमा सिद्धान्त गर्जा मगर सर्वसम्मत चुनिएका छन्। बिहिबार दमौलीमा भएको चौथो जिल्ला अधिवेशनबाट थापा सर्वसम्मत अध्यक्ष बनेका हुन्। त्यस्तै उपाध्यक्षमा लालमणि पौडेल, सावित्री अधिकारी, सचिवमा प्रकाश बसौला, सहसचिवमा उत्तम नैना ओस्ती, सरला वाग्ले, कोषाध्यक्षमा शिव नेउपाने चयन भएका छन्। त्यस्तै सदस्यहरूमा बिन्दु थापा, सुमित्रा रिमाल, कमला विक, खुमबहादुर थापा, धनबहादुर आले, मानबहादुर राणा चयन भएका छन् भने केन्द्रीय प्रतिनिधिमा नरेन्द्र नेउपाने, अशोक गिरी, खेमराज रेग्मी, केशव काफ्ले, राधा काफ्ले, मिनबहादुर कार्की रहेका छन्। संघका अध्यक्ष नरेन्द्रनाथ नेउपानेको अध्यक्षतामा भएको उक्त अधिवेशनको उद्घाटन गर्दै जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले राहत शिक्षकको माग सरकारले सुन्नुपर्ने बताएका थिए। क्यान्सर पीडित सम्झनाको उपचार खर्च जुट्न सुरु भएको छ। म्याग्दे 5 स्थायी ठेगाना भई ब्यास नगरपालिका वडा नम्बर 5 को पतेनीमा बसोबास गर्दै आएकी 38 वर्षीय सम्झनालाई क्यान्सर प्रमाणित भएपछि उपचारको लागि आफन्त र शुभचिन्तकहरूबाट सहयोग जुट्न थालेको छ।
घरको आर्थिक अवस्था नाजुक रहेको र उपचारको लागि ठूलो खर्च लाग्ने भएपछि थप चिन्ता थपिएको सम्झनाको परिवारमा आफन्तजन र शुभचिन्तकहरूबाट केही आर्थिक सहयोग जुटेपछि उपचारका लागि सहज भएको सम्झनाका श्रीमान चन्द्रकुमार श्रेष्ठले बताए। यसै क्रममा सम्झनाको उपचारका लागि रानीटारी टोल विकास संस्थाबाट 16,855, नेपाल टार नेवा गुठीबाट 5,000, दबुङ बेसी रानीटारी नेवा समाजबाट 28,835, दुलेगौडा निवासी बसुमाया राज भण्डारीबाट 11,105, सपना भट्टराई सिहालेको पहलमा संकलित रकम 3,000 आर्थिक सहयोग प्रदान गरेका हुन्। यसैगरी सम्झनाका माइती गाउँका कतारमा रहेका दाजुभाइहरूको पहलमा पनि आर्थिक सहयोग जुटेको छ, जसमा ब्रुनाई बस्ने रेशमलाल श्रेष्ठबाट 7,000, कतारमा बस्ने कृष्ण कुमार श्रेष्ठको पहलमा 25,210, दीपक कुमार श्रेष्ठको पहलमा 64,932, शिवकुमार श्रेष्ठको पहलमा 13,540, रामशरण श्रेष्ठको पहलमा 12,245, विष्णु कुमार श्रेष्ठको पहलमा 9,940, मिलन श्रेष्ठबाट 7,562, अविनाश श्रेष्ठबाट 7,200 रुपियाँ बसन्त कुमार श्रेष्ठले हस्तान्तरण गरेका छन्। कुवेतमा रोजगारीको सिलसिलामा बस्ने राजु श्रेष्ठको पहलमा 42,500, सुरेन्द्रबाट 12,682, ब्यासेक निवासी विष्णु कुमार श्रेष्ठबाट 5,000, भीमराज श्रेष्ठबाट 20,000, छङ्गेली नेवाखल दमलीबाट 25,555, ब्यास 5 निवासी गीता खनालबाट 10,000 आर्थिक सहयोग प्रदान भएको छ। 2079 चैत्र 30 गते बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा क्यान्सर पुष्टि भएपछि उपचार गर्दै आएकी सम्झनाको विभिन्न परीक्षण भइरहेको छ भने बाहिरी सेकाई सकिएर भित्री सेकाईको प्रक्रियामा रहेको छ। हालसम्म सम्झनाको उपचारको लागि ठूलो रकम खर्च भइसकेको र उपचारको प्रक्रिया लामो हुने हुँदा उपचारमा सहयोग गरिदिनु हुन सम्झनाको श्रीमानले आग्रह समेत गरेका छन्। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। डिभिजन वन कार्यालय तनहुँको आयोजनामा आर्थिक वर्ष 2079-80 को प्रगति समीक्षा गोष्ठी गरियो। पालिकासँग समन्वय गरेर अगाडि बढ्नुपर्नेमा सरोकारवालाहरूको जोड। 210 औं भानु जयन्तीको अवसरमा नेपाली लेखक संघ तनहुँको आयोजनामा बालमन्दिर माविमा भानुभक्तिय रामायण वाचन कार्यक्रम सम्पन्न। बन्दीपुर गाउँपालिकाले करको दर बढी निर्धारण गरेको भन्दै पालिकाका उद्योगी व्यवसायी आन्दोलित। र म्याग्दे 5 घर भई हाल ब्यास 5 पतेनीमा बसोबास गर्दै आएकी क्यान्सर रोगबाट पीडित 38 वर्षीय सम्झनालाई आफन्त र शुभचिन्तकहरूबाट सहयोग जुट्न थाल्यो। हस्त गाउँ घर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।